म चाहिँ भाजपालाई हेर्छु, भारतीय जनता पार्टीलाई हेर्छु। अनि म भारतीय जनता पार्टीलाई हराउनुमा कुनै कसर पनि छोड्दिनँ। 10 वर्ष, 10 वर्ष हेर्नुहोस्, मेरो विरोधिता कुनै पार्टीसँग पनि छैन, हाम्रो पार्टीको विरोधिता कोही पनि छैन।
देशमा चले
तर के हो भन्दाखेरि भारतीय जनता पार्टीले 10-10 वर्ष हामीलाई लगेर गएर पनि न गोर्खाल्यान्डको कुरा त्यहाँ सही ढङ्गमा राखिदियो, न 11वटा कम्युनिटीलाई ट्राइबल स्ट्याटसको दियो, न सेन्ट्रल युनिभर्सिटी दियो। बादमा अहिले हार्ला हार्ला जस्तो भएपछि उल्टा हामीलाई नै विदेशी बनाउनु थाल्यो, फेरि नेपालको बनाउनु थाल्यो। भनेपछि भोट पनि हाल्नु, सबै पनि गरिदिनु, सहयोग पनि गरिदिनु, अन्त नहोला नहोला हुँदाखेरि चाहिँ फेरि नेपालको भन्नु थाल्यो। त्यसले गर्दाखेरि मेरो या मेरो पार्टीको प्रमुख प्रतिद्वन्दी केवल बीजेपीलाई देखेको छु। किनभने बीजेपीले दार्जिलिङको चुनाव क्षेत्र चाहिँ, दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी चाहिँ उनीहरूको लागि प्रेस्टिजियस हो। किनभने पश्चिम बङ्गालमा जहाँनिर कमलको फुलै फुलेको थिएन, 2009मा पहिला फुलेकोले गर्दाखेरि यो एकदमै योपालिको नेसनल मिडियामा आउने सिट भएकोले गर्दाखेरि हामी, अनि मेरो चुनौती पनि बारम्बार दिएर जाँदैछ कि एसएस आलुवालिया त परै जाओस्, नरेन्द्र मोदी प्रधानमन्त्री आएर यहाँ चुनावबाट लड्छ भने पनि हामी हराएर पठाइदिन्छौँ। अमित शाह आयो भने पनि हराएर पठाउँछौँ, किनभने हामीलाई धेरैपल्ट धोका भइसक्यो। मलाई चाहिँ त्यति साह्रो चुनौतीको जस्तो लागेको छैन, किनभने कतिवटा पार्टीमा केवल लिडर मात्रै छ, समर्थक छैन, जनता छैन। अनि मलाई त्यति साह्रो, अनि आफूले कस्तोसँग कुनै पनि प्रतिद्वन्दी हुँदाखेरि तपाईँ बक्सिङको रिङमा होस् कि फुटबलको रिङमा होस् कि अलिक आफूसँग म्याचिङ गर्ने नै चाहिन्छ। त्यसो नभने हेर्नेलाई दर्शकवृन्दलाई राम्रो मजा आउँदैन। त्यसले गर्दाखेरि मेरो मेन प्रतिद्वन्दी चाहिँ भारतीय जनता पार्टी हो, 16वटा पार्टी होइन।
क्षेत्रीय राजनीतिक दलहरूले को उठ्दा मोर्चालाई त्यति फरक पर्दैन।
मलाई चाहिँ हामीले अहिले आँकडा लाउँदा चाहिँ फरक परेको जस्तो लाग्दैन, फरक पर्दैन पनि। मैले पनि पेपर मार्फत त देख्दैछु 16वटा पार्टी, तर मैले औँला भचाउँदाखेरि पनि 9वटा पार्टीदेखि माथि त देखेको छुइनँ। हो, त्यो पनि त्यसमा नन पोलिटिकल अर्गनाइजेसन। अब हेर्नुहोस्, पार्टी अहिले चुनावको टाइममा त के हुन्छ भने पान दोकान खोलेको जस्तो हो पार्टी चाहिँ हो, गाहक आओस् कि नआओस् दोकान चाहिँ खोलिराख्नु नै चल्छ कि भन्ने मात्रै हो। र म उहाँलाई नराम्रो भन्दिनँ, पार्टी खोल्नु सबैको फन्डामेन्टल राइट हो, डेमोक्रेसीमा सक्छ। तर तपाईँहरूले पनि अनुमान लाउनुहोस् कुन पार्टीको चाहिँ मेजोरिटी बेस छ तल, जनसमर्थन या जनता। यहाँ 16वटा पार्टी देख्दैछु, त्यसमा कतिजना पार्टीले पहाडको 3वटा कन्स्टिट्युएन्सी भएको प्रत्येक पुलिङ स्टेसनमा एजेन्ट राख्ने जग्गा पनि छ उहाँहरूको छैन होला, कसैले 6-7वटामा राख्ला। तर गोर्खा जनमुक्ति मोर्चाको चाहिँ युनिट युनिट भएकोले गर्दाखेरि पहाडमा जतिवटा पुलिङ स्टेसन छ त्यतिवटामै पुलिङ एजेन्ट बस्ने छ हाम्रोमा चाहिँ सामर्थ्य छ। तर अरूकोमा चाहिँ कसैमा 10वटा पुलिङ स्टेसनमा होला, कसैमा 50मा होला, 50वटा होला। तर उहाँहरू जति नै गठन, किनभने तपाईँले जति नै गठबन्धन गऱ्यो भने पनि अहिले मैले 16वटा पार्टीको पनि के देख्दैछु भन्दाखेरि विभाजन हुन थाल्यो फेरि हो। कुनै कोले आफ्नै उम्मेदवार उठाउने, कुनै कोले आफ्नै उम्मेदवार, अस्तिसम्म एक भएको थियो, अहिले फेरि छिन्न भिन्न हुँदैछ हो। तर त्यो नभएको राम्रो थियो मेरो विचारमा चाहिँ। तर भए तापनि उहाँहरू 16वटा एक पार्टी, अब उहाँहरूको नम्बरमा त 16 छ, मेरोमा मैले त औँला भाँच्दा पनि 9 हुँदैन, 9देखि 10 पुग्दैन, र पनि उहाँहरूको 16 म मानिलिन्छु। 16वटा पार्टी एक भए तापनि तल तृणमूल स्तरमा, ग्रामीण स्तरमा उहाँहरूको बेस छ कि छैन त्यो पनि हेर्नु आवश्यक छ।
Jobs in Siliguri. Sign IT Solutions is hiring for customer care executives urgently for an international BPO day shift. Candidates with 10 pass and above qualification and fluency in English can apply. Attractive salary, incentives and transportation facility will be offered to the right candidate. Please contact 7718411273.